मानसिक रूपमा त्रास जुन फैलिएको छ, त्यो त्रासलाई चाहिँ कम गर्नको लागि सामान्यतया चाहिँ अब यस्तो अवस्थामा चाहिँ हामीहरूमा डिप्रेसनको सिचुएसनहरू देखिन सक्छ, अनि त्यसै गरेर चिन्ताको अवस्था देखिन सक्छ, निन्द्रा नपर्ने समस्या देखिन सक्छ, अनि त्यसै गरेर उनीहरूमा चाहिँ खाना खाने समस्याहरू देखिन सक्छ, खाना सम्बन्धी गडबडीहरू देखिन सक्छ, छिटो अलि पहिलेको भन्दा चाहिँ अलि बढी रिस उठ्ने सिचुएसन हुनसक्छ, साना साना कुरामा चाहिँ झर्किने प्रकारको समस्याहरू देखिन सक्छ। र यो सम्पूर्ण समस्याबाट चाहिँ बच्नको लागि पहिलो कुरा त हामीले चाहिँ सेल्फ केयरमै ध्यान दिने। सेल्फ केयरमा ध्यान दिने भनेको खास गरेर चाहिँ आत्म स्वहेरचाहका विधिहरू अपनाउने, खास गरेर चाहिँ त्यस्ता व्यक्तिहरूले जुन चाहिँ यस्तो अप्ठ्यारोमा परेका छन् उहाँहरूले चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित चाहिँ डिस्टेन्समै भए पनि कुराकानी गर्ने। अब हुन त WHO लगायतको यसमा विज्ञहरूले, यस क्षेत्रमा काम गर्ने मानसिक स्वास्थ्य विज्ञहरूले चाहिँ के भन्नुभएको छ भने यस्तो बेलामा चाहिँ तीनवटा कुरा ध्यान दिनुपर्छ। एउटा चाहिँ सोसल डिस्टेन्स मेन्टेन गर्ने, दोस्रो चाहिँ क्वारेन्टाइनमा बस्ने, तेस्रो चाहिँ आइसोलेसन राख्ने। र आइसोलेसन, सोसल डिस्टेन्स र यो क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ व्यक्तिमा चाहिँ नेगेटिभ थटहरू आउन सक्ने सम्भावना बढी हुने भएकोले यस्तो बेलामा चाहिँ डिस्टेन्समै रहेर भए पनि व्यक्तिले चाहिँ यस्ता कुराहरू चाहिँ सुनिदिने, सबैभन्दा नजदिकको नेटवर्कमा चाहिँ कुराकानी गर्ने पहिलो कुरा। अनि दोस्रो चाहिँ आत्म स्वहेरचाहका तरिकाहरू अपनाउने, अनि जेन्युन इन्फर्मेसनहरूलाई चाहिँ फोकस गर्ने। खास गरेर चाहिँ अहिले सोसल मिडियाहरूमा या सोसल साइटहरूमा चाहिँ छ्यापछ्याप्ती इन्फर्मेसनहरू छ, त्यसमा धेरै फेक इन्फर्मेसन या आफ्नो चाहिँ उसको लागि पनि उनीहरूले धेरै व्यक्तिहरूले त्यस्तो गरिराखेको हुँदाखेरि यति बेला चाहिँ रिलायबल सोर्सहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ कलेक्ट गरिदिनु पर्यो। इन्फर्मेसन कलेक्ट गर्दाखेरि चाहिँ रिलायबल सोर्स भनेको राज्यको सम्बन्धित निकायले चाहिँ दिने बुलेटिनहरू हुनसक्छ, त्यसपछि प्रेस विज्ञप्तिहरू हुन सक्छन्, त्यसै गरेर WHO को आफ्नो आधिकारिक साइटहरू हुनसक्छ, त्यसबाट चाहिँ इन्फर्मेसनहरू लिने। र धेरै बढी यस्तो बेलामा चाहिँ धेरै बढी अफवाहका कुराहरू आउने भएको कारणले गर्दाखेरि त्यो अफवाहबाट बच्नुको लागि चाहिँ व्यक्तिले चाहिँ रिलायबल सोर्सहरूलाई या सोसल नेटवर्किङ साइटहरूलाई चाहिँ कम फलो गर्नु पर्यो। र जसै खास गरेर कुनै पनि व्यक्तिले यस्तो अवस्थामा जब यो अफवाहहरू फैलाउँछ त्यस्तो बेलामा चाहिँ तिन चारवटा कुरा हुने गर्दछ। जब व्यक्ति चाहिँ अफवाह फैलाउने व्यक्ति आफू चाहिँ अनिश्चित हुन्छ त्यति बेला चाहिँ उसले अफवाह फैलाउन सक्छ। अनि त्यस्तो दोस्रो चाहिँ उसले चाहिँ आफू चिन्तामा हुनसक्छ, उसको सेल्फ इस्टिमको लेभल या सेल्फ इमेज चाहिँ कमजोर हुनसक्छ र उसलाई के लाग्छ भने मैले यो इन्फर्मेसन भन्यो भने अरूलाई पनि सहयोग मिल्न सक्छ भन्ने प्रकारको फिलिङ हुने भएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ अफवाह फैलाउँछन् या र्युमर फैलाइराखेको हुनसक्छ। र त्यो भएको कारणले गर्दाखेरि त्यस्तो र्युमरहरू हो कि जेन्युइन हो भन्ने कुराको बारेमा चाहिँ ट्र्याक गर्ने र क्वालिटी टाइम, घर परिवारका व्यक्तिहरूसित चाहिँ क्वालिटी टाइम दिनु पर्यो। र खास गरेर यस्तो अवस्थाबाट चाहिँ बढी प्रभावित हुन सक्ने सम्भावना भएका व्यक्तिहरू भनेको तपाईँको ज्येष्ठ नागरिक हुन सक्छन्, महिलाहरू, त्यसमा पनि चाहिँ प्रेग्नेन्ट महिलाहरू चाहिँ बढी जोखिममा हुनसक्छ, अनि त्यसै गरेर चाहिँ बालबालिकाहरू, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ बढी प्रभाव के भन्छ भन्दाखेरि यसको रिस्कमा हुन सक्छन् भने त्यसै गरेर फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी साथीहरू, अनि त्यसै गरेर चाहिँ फ्रन्टलाइनमा काम गर्ने भलिन्टियर साथीहरू या सुरक्षाकर्मी साथीहरू चाहिँ यसको जोखिममा हुने गर्दछन्। र त्यस्ता व्यक्तिहरूको चाहिँ तनावको अवस्थालाई चाहिँ कम गर्नको लागि विभिन्न सेल्फ केयरका प्याकेजहरूमा चाहिँ फोकस हुनुपर्यो। त्यसै गरेर चाहिँ मनोवैज्ञानिक प्राथमिक उपचारका विधिहरू या प्राथमिक सहयोगका विधिहरूमा चाहिँ फोकस हुनुपर्यो। त्यसमा सिम्पली हामीले लुक, लिसन र लिङ्कको तीनवटा फर्मुला या 3L पनि भन्ने गर्छौँ। त्यो कुरालाई चाहिँ ध्यान दिएर चाहिँ हामी आरामले चाहिँ यस्तो व्यक्तिहरूको चाहिँ जुन मनोवैज्ञानिक त्रास छ त्यो त्रासलाई चाहिँ कम गर्न सक्दछौँ।